हेलो, नमस्ते। मेरो यो नयाँ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म चाहिँ आज युपिएस कोरिया सिस्टमबाट हामी कोरियामा कसरी चाहिँ काम गर्नु जानु पाइन्छ, त्यसको लागि के के प्रोसेस गर्नुपर्छ फर्स्टमा, त्यसको बारेमा विस्तृत रूपमा भन्नु गइरहेको छु। हामीले सुरुमा चाहिँ के गर्नुपर्छ भन्दा तपाईहरुले अनलाइन मार्फत युपिएस कोरियाले कोटा सिस्टम हुन्छ, फर्म खुलाउँछ, आवेदन भर्नुपर्छ सुरुमा। आवेदन भरिसकेपछि केही समयपछि त्यसको एचआरडी कोरियाबाट तपाईहरुलाई तपाईको परीक्षा कहिले पर्छ भन्ने कुराहरूको विस्तृत त्यहाँ नोटिस आउँछ। आधिकारिक नोटिस आएपछि तपाईको सिरियल नम्बर अनुसार, तपाईले फर्म भरेको सिरियल नम्बर अनुसार तपाईलाई चाहिँ तपाईको इक्जाम परीक्षा हुने मिति निर्धारण गरिन्छ। त्यसमा फर्स्ट अफ अल त तपाईहरुले पढेको हुनुपर्यो, कोरियन भाषा सम्बन्धी ज्ञान हुनुपर्यो। तपाईहरुले म चाहिँ दिनु सक्छु भनेपछि चाहिँ यो गर्ने हो। सुरुमा त पढ्नु पर्यो। पढिसकेपछि आउने प्रक्रिया भनेको तपाईले इक्जाम दिनुपर्छ। इक्जाम दिइसकेपछि तपाईले सुरुमा जाने, इक्जामको दिन नआत्तिकन दिने। तपाईले आत्तिनु भयो भने इक्जाम बिग्रिन्छ। मेरै पनि त्यस्तो भएको छ। फर्स्ट इक्जाम दिँदाखेरि मेरै पनि आत्तिएको कारणले गर्दा दुई तिनवटा मिस्टेक, फर्स्टमा राम्रो हानेको थिएछु एन्सर, पछिबाट फेरि अलिकति आत्तिएर यो पो हो कि त्यो पो हो कि भनेर कन्फ्युज भएर मैले चाहिँ मिस्टेक गरेको थिएँ अनि म मेनुमा फेल भएँ। त्यस पछाडि मैले फेरि कृषि क्षेत्रमा इक्जाम दिएर म आएको हो। अनि तपाईँहरूले जस्तै यो ट्रेनिङ सेन्टरमा, इन्स्टिच्युटमा अलिकति ट्यापमा प्र्याक्टिसहरू पनि गर्नुहोला। तपाईँको जस्तो योहरूलाई चाहिँ अलिकति कन्फिडेन्स लेभल चाहिँ अलिकति हाई बनाउनु होला। तपाईँहरूले फर्स्टमा नआत्तिकन दिन सक्ने इक्जाम त्यो हुनु होला। त्यहाँ तिनीहरूले केही गर्नेवाला छैन, आफू जाने नआत्तिकन। तपाईँलाई अघिल्लो दिन बायोमेट्रिक गराउँछ। बायोमेट्रिक भनेको चाहिँ तपाईँको त्यो फिङ्गर सिङ्गर यसो फिङ्गर प्रिन्टहरू गराउँछ। अनि तपाईँको पासपोर्ट चेक गर्छ, तपाईँको इक्जाम हो कि होइन, तपाईँको पासपोर्ट रुजु गर्छ, त्यहाँ इन्ट्री गराउँछ। अनि त्यो दिएपछि चाहिँ भोलिपल्ट तपाईँले इक्जाम दिनु जाँदाखेरि पनि तपाईँको पालो अनुसार लाइन बसेर तपाईँको कति कुन सिफ्टमा हुन्छ, 4 सिफ्टमा इक्जाम गराउँछ। 4 सिफ्टको इक्जाममा चाहिँ तपाईँलाई पालो अनुसार तपाईँ सट्ट भित्र जाने, तपाईँलाई त्यहीँनिर तपाईँको आँखाहरू चेक गर्छ। अनि बायोमेट्रिक तपाईँ जुन अघिल्लो दिन तपाईँले त्यहाँनिर इन्ट्री गर्नुभएको छ त्यो चाहिँ रुजु गराउँछ। त्यहाँनिर रुजु भइसकेपछि तपाईँ माथि क्लासमा जाने, उनीहरूले पनि देखाउँछ कति नम्बर कोठा भनेर तपाईँको पहिल्यै निर्धारण भइसकेको हुन्छ। त्यसमा तपाईँले माथि कोठामा गएर सिट नम्बर पनि तपाईँलाई त बाहिर नोटिस दिएको हुन्छ तपाईँको कति नम्बर सिटमा परेको छ भनेर, अनि त्यो अनुसारले हेरेर जानु होला। तपाईँले त्यहाँ गएर अनुशासन नियम पालना चाहिँ उल्लङ्घन गर्नुभयो भने तपाईँलाई चाहिँ त्यहाँबाट निष्कासन पनि गर्नु सक्ने अधिकार हुन्छ उनीहरूको, त्यो नगर्नु होला। तपाईँले इक्जाम दिनु ढुक्कले सुरुमा तपाईँले लिसनिङ दिँदा पनि भयो, रिडिङ दिँदा पनि भयो, तपाईँलाई कुन सहज लाग्छ आफूले जुनै गर्दा पनि हुन्छ इक्जाम। र अलिकति ध्यान दिएर तपाईँले त्यहाँ चाहिँ तपाईँको एकदम कन्सन्ट्रेट गर्नुभयो त्यहाँनिर केही कुरामा तपाईँले चाहिँ सोच्नु भएन अरू फाल्टु कुराहरू। अनि तपाईँले ट्याक्क इक्जाम दिने 20वटा लिसनिङ हुन्छ, 20वटा रिडिङ हुन्छ। सबैभन्दा सजिलो त अब लिसनिङ नै लाग्थ्यो मलाई, तपाईँहरूलाई कुन लाग्छ। रिडिङमा चाहिँ अलिकति अलिअलि गाह्रो गाह्रो हुन्छ, दुई तिनवटा प्रश्न, अब खासै त्यस्तो साह्रो होइन। तर त्यो पनि तपाईँले त भाषा राम्रो बनाउनु भएको छ भने त त्यो पनि तपाईँलाई पर्दैन, गाह्रो हुँदैन। सट्ट कन्फिडेन्स लेभल चाहिँ हाई बनाउनु होला। काठमाडौँ गइसके पछाडि तपाईँहरूले त्यो चर्चित अलिकति चलेको ट्रेन जस्तो यो इन्स्टिच्युटतिर गएर, फाल्टो फाल्टो इन्स्टिच्युटमा गएर तपाईँले प्याकेजमा पनि प्र्याक्टिस दिनु होला। त्यसले गर्दा तपाईँलाई अझ कन्फिडेन्स लेभल हाई गर्छ। साथै त्यहाँनिर तपाईँले अप्ठ्यारो लागेको मिनिङहरू त्यहीँ नै सल्भ गर्नु लाउनु होला। त्यस पछाडि अझ उनीहरूले चाहिँ परीक्षामा आउन सक्ने सम्भावित खालको क्वेसनहरू राखेको हुन्छ।
त्यो भएर तपाईँले त्यसलाई चाहिँ त्यहीँ सल्भ गराउनु लाउनु होला। तपाईँले पनि एकदम सम्झिनु होला अथवा नोट गर्नु होला, तपाईँको नोटबुकमा लेख्नु होला, अनि तपाईँले त्यो अध्ययन गर्नु होला। तपाईँले इक्जाम 20वटा रिडिङ 20वटा लिसनिङ दिनुपर्ने हुन्छ। त्यो दिइसकेपछि तपाईँले त्यहीँ मेथडहरू सिकाउँछ कसो कसो गर्ने। अनि तपाईँको त अहिले त स्कोरिङ पनि त्यहीँ देखाइहाल्छ तपाईँले कतिवटा मिलाउनु भनेर। अहिले अलिकति टफ कम्पिटिसन छ, 37 38 लिएर पनि पास नहुने सम्भावनाहरू जस्तो छ। तपाईँहरूले अलिक नआत्तिकन कन्फिडेन्स लेभल हाई राखेर अलिकति पढाइमा मेहनत गरेर इक्जाम दिनु होला, अघि बढ्नु होला। त्यस पछाडि तपाईँले इक्जाम दिइसकेपछि तपाईँको स्कोरिङ त्यहीँ देखाउँछ, तपाईँ थपक्क न घर फर्किने हो। तपाईँ ए म त राम्रो भयो 39 40 मिलाएँ मैले भनेर ए पार्टी सार्टी गर्दै नहिँड्नु होला। तपाईँको त्यो स्कोरले खासै फरक पर्दैन त्यति बेला। तपाईँको जस्तो अब त्यस पछाडि कटलाइन आउँछ, कटलाइनको कुरो हुन्छ, कटलाइन भए कति आउँछ, तपाईँले ल 38 मिलाउनु भयो, 38 कटलाइन भयो, तपाईँ पास भयो। पछि कोरिया आउने कुरोमा पनि त्यो स्कोरले खासै फरक पर्दैन। र तपाईँले त सुरुमा मिलाएको स्कोरले पनि तपाईँलाई फेल गराउनु पनि सक्छ। तपाईँले अझै त्यहाँनिर एउटा स्किल टेस्ट हुन्छ, तपाईँले छागिसके आफ्नो परिचय दिने कुराहरू चाहिँ अलिकति फेरि प्रिपेयर गर्नु होला। स्किल टेस्टमा त जस्तो रिङहरू मिलाउने यताउता सबै अलिकति राम्रो इन्स्टिच्युटमा गएर तालिम लिनु होला। त्यस पछाडि तपाईँ त्यो पनि खासै त्यस्तो साह्रो त पर्दैन, त्यो पनि तर तपाईँले मेहनत गर्नु भएन भने त तपाईँको त अगाडि 40 आए पनि तपाईँ फेल हुन सक्नुहुन्छ। त्यो भएर अलिकति मेहनत चाहिँ गर्नु होला। त्यस पछाडि तपाईँले आएर ढुक्क बस्ने, रिजल्ट पर्खिने, कटलाइन कति हुन्छ त्यो आएपछि तपाईँको नोटिस आउँछ स्किल टेस्टको, कहिले हो स्किल टेस्ट भनेर। स्किल टेस्टको लागि अलिकति प्रिपेयर गर्ने होला, टाइम थोरै दिएकै हुन्छ। स्किल टेस्ट पनि तपाईँले पास गर्नुभयो, अब पालो आउँछ तपाईँको मेडिकल जब एप्लिकेसन भर्ने। मेडिकलको लागि तपाईँले लागु पदार्थहरू, लागु औषधहरू युज नगर्नु होला, प्रयोग नगर्नु होला, किनभने त्यो ब्लडमा पनि देखिन्छ। तपाईँले त्यो ब्लडमा देखियो भने तपाईँलाई कोरियाले फेरि 3 वर्षसम्म तपाईँको इक्जाम पनि लिँदैन। त्यहाँदेखि त्यस्तोमा फेल भएको मान्छेलाई अलिकति होसियार हुनु होला। अनि तपाईँको यसो एक्सरेहरू गर्दा ओर्दा तपाईँको निमोनियाहरूको दाग साग केही छ भने तपाईँले अलिकति ट्रिटमेन्ट गर्नु होला राम्रो। अनि त्यस पछाडि तपाईँले प्रिपेयर गरेर जानु होला। जब एप्लिकेसन भरिन्छ, जब एप्लिकेसन भरेपछि त्यो सेन्ड हुन्छ, 2-3 दिनमा सेन्ड भएपछि एप्रुभ गर्छ। एप्रुभ भइसकेपछि तपाईँको चाहिँ रोस्टरमा बस्छ। रोस्टरमा बसेपछि को जुन आउने अघिल्लो इस्यु भन्छ, इस्युमा तपाईँको मालिकले छनौट गर्यो भने तपाईँ कोरिया आउने हो। छनौट नगरिन्जेलसम्म नेपालमा केही उपाय छैन। तपाईँले दले लाउँदा हुन्छ, न केही सोर्स फोर्स केही चल्दैन। मेरो पनि 2.5 वर्षमा आएको हो, 2.5 वर्ष पछाडि चाहिँ म कोरिया आएको हो। तर जस्तो मनमा जे सोचेर हामी कोरिया आउँछौँ त्यो छैन। कोरिया हामी बजारमा बस्ने बानी भए हुन्छ। नेपालमा जहीँ तहीँ सानो सानो गाउँमा पनि अलिकति सहर बजार टाइप्सको पसल ससल अलिकति जमघट यताउता केटाहरूसँग ग्यादरिङ यताउता त्यस्तो हुन्छ। कोरिया त यसै राम्रो भन्ने सोच बनाएर चाहिँ नआउनु होला। कोरिया आएपछि तपाईँको त यहाँनिर हामी एउटा कैदी जस्तो यहाँनिर ठ्याक्क काम गर्ने उठ्ने ओर्ने, हामी ब्रोइलर कुखुरा त्यो खोरमा थुनेको सुँगुरहरू जस्तो हो क्या हामी यहाँनिर। वास्तविक भन्नुपर्दा हामीलाई पैसा झ्याप्प दिन्छ, त्यही फरक त्यति छ। सुँगुरहरूलाई कुखुराहरूलाई काटेर खान्छौँ भने हामीलाई चाहिँ यहाँनिर पैसा दिन्छ, केही समयसम्म हामीले काम गर्नुपर्छ। अनि हामी नेपाल फर्केर गएर आफ्नो देश आफ्नो ठाउँभन्दा राम्रो चाहिँ होइन कोरिया। कोरिया चाहिँ पैसा चाहिँ छ, पैसा छ, त्यसको लागि मात्रै आउने कोरिया। अनि तपाईँको इस्यु हुन्छ, इस्युमा तपाईँको मेडिटेसन देखायो भने तपाईँको कम्पनीमा फाइल पुगेर तपाईँको त्यो होल्डमा राखेको हुन्छ। तिनजना, एकजना चाहिएको ठाउँमा तिनजना पठाउने हो। तिनजना पठाएकोमा तपाईँको पनि त्यहाँ नाम परेको छ भने मेडिटेसन देखाउँछ, तपाईँलाई छान्यो भने हायर देखाउँछ। फेरि हायर भइसकेपछि त्यस्तै हुन्छ प्रक्रिया। तपाईँको फेरि लेबर कन्ट्र्याक्ट झर्नुपर्छ। अनि तपाईँ अहिले त पहिला चाहिँ अटो साइन हुन्थ्यो, अहिले तपाईँ आफै गएर साइन गर्नुपर्छ। हप्ता दिनभित्रमा गएर साइन गर्नुपर्छ। साइन गरिसकेपछि फेरि सेन्ड हुन्छ लेबर ट्र्याक। अनि त्यस पछाडि एलसी फरवार्ड हुन्छ।
त्यो एलसी पनि तपाईँको एप्रुभ भएर आएपछि चाहिँ तपाईँको भिसा लागेको, भिसा लागेको 90 दिनभित्रमा तपाईँले चाहिँ फ्लाइट गराउँछ नेपालबाट ढुक्क आउनु। पहिला पहिला चाहिँ यो ट्राभल एन्ड टुर कम्पनीहरूसँग फ्लाइटको पैसाको बारेमा विवाद चलेर धेरैजनाको क्यान्सल पनि भयो, 100 जनाभन्दा माथिको। अहिले चाहिँ त्यो क्यान्सल चाहिँ हुँदैन, आउनु चाहिँ पाउनुहुन्छ। तर तपाईँहरूले के प्रिपेयर गर्नु भने अलिकति पारिवारिक माहौलसँग टाढा कसरी बस्ने भन्नेको पनि अलिकति तालिम लिनु पऱ्यो, हल्का ज्ञान त्यो पनि प्रिपेयर गर्नु पऱ्यो। म त परिवारदेखि फाल्टो बस्दैछु, एक्लै जाँदैछु भन्ने कुरो पनि अलिकति सोचेर आउनु होला। केही समय बिताएको मिठो पल बिताएर आउनु होला। यहाँ आएपछि तपाईँको त्यो सम्झनाभन्दा केही हुँदैन। जस्तो अहिले मैले पनि भोगिरहेको छु त्यही। सोचेको थिएँ कोरिया सहर बजार, ठमेल बजार जस्तो, भानुचोक कहाँबाट भानुचोकको एरिया जस्तो, त्यस्तो अब एकदम काठमाडौँ रत्न पार्कको भिडभाडमा बस्ने हो है, काम गरौँ एकदम मान्छेको भिडभाड, सहर बजार ड्याङ ड्याङ यताउता इन्जोय लाइफ, त्यस्तो छैन कोरिया। त्यो सोचेर आउनुभयो भने चाहिँ तपाईँ यहाँ काम गर्नु पनि सक्नुहुन्न, बस्नु पनि सक्नुहुन्न। जस्तै मलाई पनि 2-3 महिनासम्म त्यस्तै भइरहेको थियो। अब अलिकति टक्क बाइकमा सुइँ हिँडिदिने है, काममा यसो काममा निस्क्यो, बाइकमा सुइँ हिँड्नु, काम गर्ने ठाउँ पनि बजारमै हुन्छ, त्यस्तो सोचेको। तर यहाँ त्यस्तो छैन। यहाँ त सिर्फ एउटा ठ्याक्कै यत्रो कोठा दिएको छ यहाँनिर, ठ्याक्क कोठामा आउने सुत्ने, टोइलेट जानु मन लाग्यो टोइलेट जाने, बिहान उठ्ने टक्क काममा निस्किने, काम गर्ने पनि एउटा सीमित कोठा जस्तो हुन्छ, काम गर्यो, तपाईँको फेरि आयो एकछिन 10-15 मिनट यिनीहरू ढल्क्यो रेस्ट गर्ने, फेरि जा काम गर, आइज खाना खा, फेरि जा काममा जा, फेरि बेलुका आइज खाना खा, सुत। त्यही हो हाम्रो यहाँदेखि बाहिर हिँडाइ। यहाँदेखि तपाईँको लगभग लगभग 200-300 मिटरभन्दा टाढो गयो हुँदैन, हामी यही वरिपरि हो। अनि यहाँनिर हामी काम गर्ने 3 जना छौँ, मालिकसँग 4 जना, त्योभन्दा हामी फाल्टो मान्छे न देख्नु पाउँछौँ न भेट्नु पाउँछौँ यहाँनिर, त्यस्तो हुन्छ। यो ठाउँ चाहिँ त्यस्तो हो, अलिकति सहर बजार कोरिया यताउता एकदम टिपटप यताउता, त्यस्तो सोचेर नआउनु होला। दुःख गर्नु आएको हो, केही समयसम्म काम गर्ने, पैसा कमाउने, अनि नेपाल जाने, आफ्नो ठाउँमा यसो घरसर बनाउने, यसो परिवारसँग रमाउने पछि भन्ने सोच लिएर आउनु होला। यस्तै छ कोरिया। हस् त, बाई बाई।